भारतको एक प्रसिद्ध नदीको नाम हो सर्युगंगा। त्यसैगरी नेपालको बबई नदी भनेर प्रचलित एउटा नदीको मुहान यहाँबाट सुरु हुन्छ। तपाईँको जहाँनिर झरना खसिरहेको छ त्यो मुहान हो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ जहाँ शिवलिङ्गको आकृतिको एउटा ढुङ्गा देख्न सक्नुहुन्छ। एकदमै हेर्दाखेरि शिवलिङ्ग जस्तै देखिन्छ। त्यही माथि झरनाको पानी खसिरहेको छ, एउटा कैलाशबाट पानी खसिरहेको दृश्य हामी देखिरहेका छौँ भने यसको नजिकै रुद्राक्ष माला आकृतिको ढुङ्गाहरू आफै आफसे आफ रुद्राक्ष माला बनेको छ। यो साँच्चीकै पर्यटकीय र धार्मिक क्षेत्र
यो पानी चाहिँ यहीँदेखि नै उत्पत्ति भएको छ। अनि सर्जु यहाँदेखि तपाईँको चाहिँ जुन बबई सर्जुगङ्गा भन्छ हामीले यहाँ,
सर्जुगङ्गाको मुहान यो हो।
छ। यो विशेष गरी भारतमा धेरैजनाले सर्युगंगा नदीलाई एउटा पवित्र धाम, पवित्र नदीको रूपमा लिइरहेको हामीले पाउँछौँ। तर यसको मुहान दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 1 को यो सिमल, यो चाहिँ मालझाँक्री सामुदायिक वनको बिचमा रहेको यो दृश्यले साँच्चीकै यो चाहिँ ओझेलमा परेको एक पर्यटकीय क्षेत्रलाई विस्तृत रूपमा विश्वभरि चिनाउनको लागि
भारतमा बगिरहने सर्जुगङ्गा रहेको सर्जुगङ्गाको मुहान यहीँ छ भनौँ एक हिसाबले।
हजुर यहीँदेखि नै सुरु हुन्छ त्यो। त्यहाँ एकजना उहीँ तपाईँको चाहिँ अयोध्याबाटै एकजना चाहिँ खोज्दै खोज्दै आउनुभएको अरे। पहिला चाहिँ यहाँ रामनवमीको दिन भजन कीर्तन पनि गर्नुहुन्थ्यो, जुन उहाँ अहिले चाहिँ तपाईँको हनुमानको चाहिँ मूर्ति बनाएको छ राम मन्दिर, त्यसको आसपासमा रामनवमीको दिन भजन कीर्तन गराउनुहुन्थ्यो। उहीँ अयोध्यादेखि चाहिँ आउनुहुन्थ्यो उहाँ चाहिँ। त्यहाँले चाहिँ उहीँदेखि खोज्दै खोज्दै यसको शिर चाहिँ म पत्ता लगाउँछु भनेर चाहिँ आउनुभएको अरे होइन, धेरै वर्ष पहिले। अहिले त्यहाँ आउन छोड्नु भएको छ, हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ थाहा भएन। उहीँबाट चाहिँ म पत्ता लाउँदै लाउँदै आउँछु भन्दै चाहिँ आउनुभएको। अनि त्यसपछि त्यहाँले चाहिँ ल सर्जुगङ्गाको शिर चाहिँ यहाँबाट चाहिँ सुरु भएको रहेछ भनेर उहाँले नै अब हामीलाई पनि अब हुन त अब यहीँदेखि थाहा छ भनौँ होइन, तर उहाँले नै उहीँ अयोध्यादेखि नै अब चाहिँ यसको शिर चाहिँ कहाँ रहेछ त भनेर चाहिँ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ तपाईँको यहीँबाट चाहिँ उत्पत्ति भएको रहेछ भनेर उहाँले नै भन्नुभएको।
घोराई बजारबाट जम्मा 15 मिनट बाइकमा हिँड्नुभयो भने त्यहाँबाट आधी घन्टाको पैदल यात्रापछि तपाईँले मालझाँक्री गुफा भेटाउनुहुन्छ। त्यहीँनिरको यो दृश्य देखाइरहेका छौँ भने यतातिर एउटा समय थियो पौराणिक कालमा अर्जुनको बाण चाहिँ यहाँ प्रहार भइसकेपछि यहाँनिर एउटा चिरा छ, एउटा यो पहरको चिराभित्र कहिले पनि नसुक्ने जेठ वैशाखको तातो गर्मी अथवा जेठमासको जुन सुक्खायाम हुन्छ त्यति बेला पनि यहाँबाट पानी आइ नै राख्छ।
संरक्षण सम्वर्धन होइन, पर्यटकको हिसाबले पनि तपाईँको चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ। अहिलेसम्म खासै त्यति धेरै चासो चाहिँ देखाएको चाहिँ अथवा प्रचार प्रसार नभएर हो के हो चाहिँ त्यति चासो चाहिँ देखाएको मानिँदैन। संरक्षण गर्न सकियो यसलाई चाहिँ केही चाहिँ तपाईँको चाहिँ अगाडिसम्म चाहिँ उ गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो चाहिँ लाग्छ। अब तपाईँको हेर्ने बेला पनि एकदम चाहिँ मनोरम होइन, तपाईँको चाहिँ जताकतै चराचुरुङ्गीहरू चाहिँ होइन कराइरहने, अनि कलकल चाहिँ यहाँ चाहिँ पानी पनि बगिरहने होइन, एकदम चाहिँ पुरै चाहिँ झरनाहरू एकदम।
यो झरनाको कुराहरू पनि ऐतिहासिक कुराहरू, यो कहाँको शिर भन्ने कुराहरू पनि छ।
यो तपाईँको सर्जुगङ्गा यहाँबाट चाहिँ यो पानी चाहिँ यहीँदेखि नै उत्पत्ति भएको छ। अनि सर्जु यहाँदेखि तपाईँको चाहिँ जुन बबई सर्जुगङ्गा भन्छ हामीले, यहाँ चाहिँ बबई भनेर चिन्छौँ, तपाईँको इन्डियातिर सर्जुगङ्गा भन्छ होइन।
सर्जुगङ्गाको मुहान यो हो।
त्यसको मेन चाहिँ पानीको मुहान चाहिँ यहाँदेखि चाहिँ सुरु हुन्छ, यो हुँदै चाहिँ जान्छ।
भारतमा बगिरहने सर्जुगङ्गा रहेको सर्जुगङ्गाको मुहान यहीँ छ भनौँ एक हिसाबले।
हजुर यहीँदेखि नै सुरु हुन्छ त्यो। त्यहाँ एकजना उहीँ तपाईँको चाहिँ अयोध्याबाटै एकजना चाहिँ खोज्दै खोज्दै आउनुभएको अरे। पहिला चाहिँ यहाँ रामनवमीको दिन भजन कीर्तन पनि गर्नुहुन्थ्यो, जुन उहाँ अहिले चाहिँ तपाईँको हनुमानको चाहिँ मूर्ति बनाएको छ राम मन्दिर, त्यसको आसपासमा रामनवमीको दिन भजन कीर्तन गराउनुहुन्थ्यो। उहीँ अयोध्यादेखि चाहिँ आउनुहुन्थ्यो उहाँ चाहिँ। त्यहाँले चाहिँ उहीँदेखि खोज्दै खोज्दै यसको शिर चाहिँ म पत्ता लगाउँछु भनेर चाहिँ आउनुभएको अरे होइन, धेरै वर्ष पहिले। अहिले त्यहाँ आउन छोड्नु भएको छ, हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ थाहा भएन। उहीँबाट चाहिँ म पत्ता लाउँदै लाउँदै आउँछु भन्दै चाहिँ आउनुभएको। अनि त्यसपछि त्यहाँले चाहिँ ल सर्जुगङ्गाको शिर चाहिँ यहाँबाट चाहिँ सुरु भएको रहेछ भनेर उहाँले नै अब हामीलाई पनि अब हुन त अब यहीँदेखि थाहा छ भनौँ होइन, तर उहाँले नै उहीँ अयोध्यादेखि नै अब चाहिँ यसको शिर चाहिँ कहाँ रहेछ त भनेर चाहिँ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ तपाईँको यहीँबाट चाहिँ उत्पत्ति भएको रहेछ भनेर उहाँले नै भन्नुभएको।
हुन्छ सर, अन्तमा केही भन्नुहुन्छ?
अन्तमा यस क्षेत्रलाई चाहिँ सबैले चाहिँ संरक्षण गरौँ र सबै चाहिँ एकचोटि आएर चाहिँ हेरौँ होइन। यहाँ चाहिँ त्यत्तिकै चाहिँ गफ मात्रै गर्यो कि भन्ने पनि हुनसक्छ। आएर एकचोटि चाहिँ आएर चाहिँ अवलोकन गरिदिनु हुन अनुरोध गर्छु। र यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ यसको चाहिँ प्रवर्धन गर्नेतिर चाहिँ ध्यान आकर्षण गरून् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ चाहना छ।
होस्
समग्र चाहिँ हाम्रो चाहिँ यस स्थानीय बासिन्दाको चाहिँ चाहना त्यही छ।
हस्, धन्यवाद सर। हस्
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँसम्म आएर चाहिँ हजुरले चाहिँ हाम्रो चाहिँ कुरा राखिदिनु भयो, त्यसको लागि हामी पनि धेरै आभारी छौँ। हस्, धन्यवाद।
हस् हस्, thank you. बड्डा हो, अब यसलाई भाइरल बनाउनु पर्यो कुरा त।